यो ठाउँले त मोहन नै लगायो त यार। म्याङ्लुङको एउटा राम्री केटी खोजेर यतै बस्नुभयो क्या हो। तर ठिकै है यतिको पहाडमा यस्तो माथि। भरे चाहिँ भित्रैबाट डुलेर देखाइदिनुपर्छ। ओए झन्डै तुम्बाको नजारा देखाउनु हो त। अफ रोड। ओए के हो यार, उयो कडक गर त यार सकअप।
जन्मथलो चाहिँ यहीँ हो होइन।
हजुर।
अनि पछाडि हामी चाहिँ किनमेल गरेर चाहिँ त्यता गरेका छौँ किनेका छौँ।
ए उता पनि जोड्दै हुनुहुन्छ?
जोडिसकेको छौँ।
ए ल ठिक छ। म्याङ्लुङ देवी, म्याङ्लुङ देवी अरे बिरालो हो कि क्या हो म्याङ्लुङ देवी? सही हो। ल केटा हो, सबैजनालाई हेलो एन्ड नमस्ते है। अलराइट गाइस, यहाँ देख्न सक्नुहुन्छ के अरे तुम्बाको नजारा। ओए झन्डै तुम्बाको नजारा देखाउनु हो त। यतै होला होइन बाटो? हामी आएको उताबाट हो नि हिजो।
त्यतै हो, आउँ त।
ल है ल है केटा हो, अब हाम्रो यात्रा सुरु भयो। देख्न सक्नुहुन्छ यहाँ पहाडमा हिँड्ने गाडी यस्तो हुन्छ हाम्रोतिरको चाहिँ। नयाँ नयाँ गाडीहरू हिँड्दैन होइन, यस्तो छ बाटो। अलिअलि यसो विकसित त भइसकेछ। अघि बिहान भाइ म यता पुरै डुलेर आएको नि त, तमासाला कुम्भकर्णको निन्द्रा सुत्दाखेरि।
म त सुतेको छैन हिजो।
थेट
म छटपटिँदै थिएँ कि सुत्नलाई।
अँ यार केटा रातभरि छटपटीमा होइन, सुत्नै नसकेर कुकुरले रातभरि भुकेर थेट। अनि बिचरा त कुकुर मुला बिहान हेर्न गएको त खुट्टै पो काटेको रहेछ यार। कुकुरको जिन्दगी मुला हामीलाई हेरेर सिरकमा कस्तो जाडो भइरहेको थियो, त्यो कुकुरलाई कस्तो भयो होला बिचरा बाहिर रोडमा के अरे के गाडीले हानिदिएर गइदिँदा। ल है केटा अब देख्न सक्नुहुन्छ सिनेरियो दामी दामी देखिन थाल्छ। अब चाहिँ प्रपर हामी हिल साइडमा छौँ होइन, के अरे पहाड चढ्दैछौँ क्या। ल नो हर्न रहेछ, हर्न हान्दै अहिले। कति बज्यो अहिले? 10:10 भएको छ है केटा हो। अब आजको दिनभरिको भ्लग टक्क तपाईँहरूले देख्नुहुनेछ। के अरे हिजो बनाएको भ्लग आजै हालिदिउँ भनेको केटा हो, भएन है। अब 2 दिनमा एउटा भ्लग आउँछ। टक्कसँगले सब भिडियोहरू चाहिँ म क्लिप बनाएर राख्छु, एडिट गरेर हाल्छु अब बिस्तारै। दामी आउनु थाल्यो यार टर्निङहरू। बाइकमा आएको थिइस् तपाईँ यता कतिचोटि?
अँ, पाउँछ।
ए बाउसँग? ल ठिक छ है। नेपाल इलेक्ट्रिसिटी अथोरिटी रहेछ यहाँ। ल ल ल अब जाउँ होइन केटा हो, मजाले कुदाम। दामी आयो बाटो पनि। ल गाइज उता हुस्सु उडेको देख्न सक्नुहुन्छ दामी। अब भिडियोमा देखिन्छ कि देखिँदैन होइन, हामीले आँखाले चाहिँ दामी देखिरहेको छौँ क्या।
अनि झसक्क लाग्दो रहेछ, गइहाल्दो रहेछ।
अँ है घाम एकछिन लाग्ने गइहाल्ने होइन, शीतल छ है केटा हो। यस्तो मोटो मोटो लुगा बल्ल लाउन पाइयो क्या, कहाँ थन्काएको लुगा थियो। गाइस दामी फोटोसोटो खिचेर सक्यो हाम्रो चाहिँ काम। अब टक्क हाम्रो यात्रा अगाडि बढाउने हो होइन। खैले यार साथी, साथी त के भन्नु, ब्यागले बोकिदिन्छु अब गलिस होला होइन, बिचरा इटरीदेखि बोकेको।
बोक्न ब्याग बोकाएको। कति बोक्नु म त हिलेसम्म बोकेर हिँडेको।
ल अब यहाँसम्म नि फेरि आज दिनभरि म बोक्छु, भोलि त बोक्छस्। ल है केटा हो, अगाडि अब तपाईँहरूले ब्यागको नजारा पनि देख्नुहुनेछ। अगाडि मिटर त छोपिँदैन होला नि होइन, छोपिँदैन। ल यो ब्यागले गर्दा एक्सिडेन्ट भयो भने चाहिँ मलाई नकरा नि फेरि। कहाँ अब म त ब्याग गर्न नि सक्दिनँ, ओ ब्याग गर्न नि सक्दिनँ यो ब्यागले त, अब ब्याग पनि हुँदैन। अगाडि पनि देखिँदैन क्या, यत्रो भारी छ माका। ल है केटा हो, शीतल चाहिँ भयो होइन। हिजो चाहिँ पानीले उग्र गरेको थियो, आज चाहिँ पानी पर्दैन जस्तो छ होइन। पहिला लुगाहरू त बोक्यौँ नि सब होइन। तेरो हिजोको लुगा सुकेको छ कि भिजेको छ?
सुकेको छ।
सुकिसक्यो? मेरो सुकेको छ।
के भयो?
ओए
के आँखामा छिर्यो?
सानो किरा हो, तँलाई निकाल्न आउँछ?
कहाँ कुनपट्टि छ आँखा पल्टा त? यो आँखा बाहिर छ, फेरि यसले लगिहाल्यो।
सक्छ।
के हो यो कालो कालो छ, यो हो कि हो? यो होइन होला सायद, बाहिरै छ जस्तो लाग्यो, कालो कालो छ, यही त होला नि।
निस्क्यो।
ए हो, यही।
है ल है ल है केटा हो, निकाल्दे यार, जे होस् ठिक छ। म त तर्सेको यार एकछिन त।
फेरि
हुस्सु है केटा हो, फेरि दामी बादलको छेउमा आइपुग्यौँ है हामी। अब बादल हो कि हुस्सु? ओइ माका इन्डियामा बादल फाटेको न्युज थाहा छ तँलाई? बादल फाटेर कोही यहाँ पनि खतरा आउने रहेछ फोटो।
छोडो
ल है भरे भोलितिर केटा हो फोटो त कहाँ कहाँ खिचिन्छ खिचिन्छ होइन, टिकटक फेसबुकतिर पनि जुडौँ है केटा हो। त्यतातिर नि यसो फोटो ऊ है ऊ है ल है उही
त्यहाँ चाहिँ हो क्या फोटो खिच्ने, हो त्यहाँ चाहिँ फोटो खिच्नु। हेरे रुखहरू हेर,
के रोक्ने उतातिर त्यो रुख भएको ठाउँतिर।
ए हामीलाई छिटै पुग्यो।
फेरि भोलि आउँदा यस्तो हुस्से भइदिएन भने हुन्छ होला होइन?
भोलि हुन्छ मौसमै हिजैदेखि यस्तै छ,
है ल है केटा हो, यता पनि आउँछ अब भोलितिर फोटो। उही क्रिसमस ट्री जस्तो यार, दामी है दामी है ठाउँ चाहिँ।
उडेको होइन उसो
हुस्सु उडेको हेर्नु केटा हो, अझै माथि माथि अझै बाक्लो बाक्लो उड्छ होला नि यार। कस्तो उडेको केटा हो, देख्नु भएको छ कि छैन है त्यहाँ हेर्नु है। त्यो हुस्सु हो कि बादल हो कमेन्ट गर्नु केटा हो। हुस्सु नै भएर चिसो भइरह होइन। गुराँसै केटा हो, गुराँसै ठाउँ आइपुग्यौँ। ओ यतातिर गुराँस फल्छ होला यार, गुराँस फल्ने ठाउँ आइपुग्यौँ है केटा हो। यो गुराँसकै बोट हो कि क्या हो सब? होइन होइन यार, चिन्छु गुराँसको बोट त म। अब केटा हो तिनजुरे बसन्तपुर आउँछौँ है हामी, गुराँस फुल्ने एरिया दामी छ केटा हो। ल उताको सिन हेर्नको लागि जुटिराख्नुहोस् है केटा हो, काटेर गइसेन हाल्नु होइन। दामी दामी सिनहरू अझै तपाईँहरूले देख्न बाँकी नै छ। कहाँ आयौँ हौ? स्वागत त गरो होइन, कहाँको हो ठाउँ थाहा भएन तर दामी बाटो भएछ यार, रहेछ अगाडि भएछ भनेको छु होइन। कुदाम अलिकति अब ओए उडिन्छ होला यार त। यस्तो नजारा चाहिँ अब तपाईँहरूले त्यति सजिलै हेर्न पाउनुहुने छैन है केटा हो। जोही कोहीले यस्तो घुमाउँदैन होइन, त्यस्तो तराईको मान्छे हामी कहाँ कहाँ पुग्न आँटिसक्यौँ, हिमाल पहाड। अहो हेरेर चाहिँ हिँड्नु पर्यो होइन बाटोमा हिँड्दाखेरि। यस्तो हो नि त सिन यार। यस्तो सिनको लागि चाहिँ केटा हो तपाईँहरूले मलाई सब्सक्राइब नै गर्नुपर्छ होइन। म त्यत्तिकै सब्सक्राइब गर्नु भन्दिनँ क्या, यस्तो यस्तो डुलाउने हिम्मत राख्छु त्यही भएर भनेको है केटा हो। लाजै बिना सब्सक्राइब चाहिँ गरौँ। कस्तो दामी है सब स्टार जस्तो क्या हेर्न त्यो पोल जस्तो होइन, स्टारको सेपमा क्या सब टावरहरू दामी यार। यता चाहिँ फेरि यस्तो। ल है गाइज, अब चाहिँ हामी टक्कसँगले म्याङलुङ आइपुग्न पुग्न आँट्यौँ है। अबको एक डेढ घन्टामा टक्कसँगले उहाँ बसन्तपुर पुग्छौँ हामी। सिधुवा बजार आइपुग्यौँ है केटा हो। अब लगभग 10-15 मिनटमा आइपुग्छौँ होला टुम्लिङटार। त्यसको आधी घन्टापछि बसन्तपुर आउँछौँ है केटा हो। बसन्तपुर तिनजुरे कहाँसम्म पुगिन्छ आजको भ्लग टक्कसँगले हेरौँ केटा हो अन्तिमसम्म।
स्वागत त कहाँ आइपुग्यो?
कुन ठाउँले हामीलाई स्वागतम गरौँ? सिन्धुवा सिन्धुवा सिन्धुवा। अलिक के अरे कोपीको फुल भएको क्या। राइट गाइज, यही हो है कोपीको फुल सिन्धुवा। सिन्धुवा के हो धनकुटामा पर्दछ होइन, यो ठाउँ चाहिँ धनकुटा जिल्लामै पर्छ यो पनि। तिनजुरे पनि सायद धनकुटा जिल्लामै पर्छ होला यार होइन। ल है केटा हो सिन्धुवा कटीमै। अब चाहिँ हामी लगभग 15-20 मिनटमा म्याङलुङ आउनेछौँ। अनि म्याङलुङमा यहाँ साथीको घरमा सानो काम छ, काम सकाएर ओरेर हामी फेरि अनि के अरे तिनजुरेतर्फ लाग्छौँ है केटा हो। कता हो बाटो? सिधै होला होइन?
कता हो तिनजुरेको बाटो? सिधै है। हस् धन्यवाद। ल है केटा हो, सिधै रहेछ होइन तिनजुरेको बाटो चाहिँ। कस्तो सानो क्या त गल्ली जस्तो होइन। ल है केटा हो, तिनजुरेको लागि चाहिँ सायद हामी माथि जानुपर्ने हुन्छ होइन, कि के हो? बसन्तपुर माथि हो, शुक्रबारे भनेको तल हो, बसन्तपुर माथि। ल है केटा हो, तपाईँहरू तिनजुरे सिन्जुरे जानको लागि चाहिँ माथिको बाटो प्रयोग गर्नुपर्ने हुन्छ। दामी रहेछ यार, हेर्न रोटेपिङ सानो है। ओए हुस्सु त के हो यस्तो यस्तो छ है केटा हो यार। राइट, घरमा तपाईँहरू के अरे तराईमा बस्नुहुन्छ भने चाहिँ केटा हो घरै बसी चाहिँ नरहनु है। त्यही त, घर बसेर काम छैन केटा हो। यसो होइन 4-5 घन्टाको राइडमा यस्तो नजारा देख्नुहुनेछ क्या। ओए के हो यो, चराले पनि उस्तै हान्दियो फेरि। ल है ल है, सिन्धुवा बजार केटा हो, भ्रमण गर्नुभएकोमा धन्यवाद अरे। धन्यवादको सट्टामा हामीले स्वागतम भनिदिउँ है। चु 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 यस्तो छ है केटा हो नजारा। है ल है, दामी छ है। बाइक चाहिँ बिग्रियो भने बाटोमा गिद्दी हो होइन। यस्तो नजाराले सब मुडै मेरो के अरे बाइक बिग्रियो र के हुन्छ केही थाहा छैन क्या मलाई, टेन्सनै छैन, दिमागै फ्रेस बनाइदिइसक्यो होइन केटा हो। यो हुस्सुले चाहिँ, हुस्सुले त केटा हो पैसा नै छोडेन है हामीलाई चाहिँ यार। लास्ट जाडो भइसक्यो होइन। ओए के हो यस्तो यहाँ हेर्नु है केटा हो, पुरै क्या दामी छ है, दामी छ है। ओए केटा हो, नजारा यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ के को मन्दिर हो? सिंह दबिनी कि के मन्दिर रहेछ होइन। सही छ है। घाम लागे जस्तो भयो अब चाहिँ केटा हो, घाम लाग्न आँट्यो। तल त पुरै गर्मी छ जस्तो यार होइन। होइन तल क्या तराईतिर को को मान्छेहरू, तराईको मान्छेहरूले हेर्दै हुन्छ होला केटा हो भिडियो। कस्तो लोभ लागिरहेको होला है तपाईँहरूलाई। यसो घुम्न चाहिँ निस्किने कहिलेकाहीँ होइन, प्लान बनाएर महिनामा एकचोटि, धेरै नसक्यो भने होइन। बिहे गरिसक्नु भएको छ भने नि बुढीसँग भए पनि निस्किनु है केटा हो, त्यति चाहिँ पर्छ है। तान्दैन त हौ, के भएको हो? पहिला त 4मा तान्थ्यो यार एमटीको, यस्तो उकालोमा पनि पुरानो हुँदै गयो होइन।
पुरानो हुँदै गयो नि त।
ल टर्निङ आयो है दामी। यस्तोमा टर्निङ हानौँ भने नि यस्तो छ होइन, चिलित्त चिप्लेर फेरि खिलित्त लड्यो भने त। ओए ल है केटा हो, नुनथला भन्ने ठाउँ आइपुग्यौँ। यहाँ नुनथला भिलेज एन्ड रिसोर्ट देख्न सक्नुहुन्छ। थला थला थलापति हुस्से आयो गयो, यस्तै छ है मौसम चाहिँ केटा हो। शीतलपुर अरे फेरि यता के के हो के के हो ठाउँको नाम त यार। शीतल त छ होइन, यो चाहिँ ठाउँ अनुसारको नाम भयो। सो आयो है केटा हो। चु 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 ओइ फेरि सरी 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 सरी। ल केटा हो, यस्तो होइन, अगाडिको बाटो मजाले देखिँदैन क्या, यो जङ्गलहरूले पुरै छेकेको छ, बाटो पनि सानो छ, एकदम दुर्घटनामय क्षेत्र अरे यो चाहिँ, दुर्घटना भइराख्ने क्षेत्र हो। यसो जोगेर हिँड्नुपर्ने हुन्छ होइन। बोल्दै हिँडे पनि अगाडि अब त बानी भइसक्यो क्या, बोल्दै अगाडि हेर्ने केटा हो। ल तपाईँहरू मेरो लागि चिन्ता नलिनु होइन, चिन्ता त कसले लिएको छ होला र मेरो लागि, किपा लिएको छन् कि केटीहरूले कोही कोहीले होला नि है। केटाकेटी हो, को को फ्यान हुनुहुन्छ यसो सब्सक्राइब भएर कमेन्ट हानिदिउँ है। जाडो भयो है केटा हो। अब त झन् अहिले हामी ओह्रालो झर्दैछौँ यार। अब ओह्रालो झरिसकेपछि फेरि उकालो झर्नु के अरे चढ्नुपर्ने हुन्छ। उकालोमा चाहिँ फेरि ओभर चिसो हुन्छ क्या। अहिले नै यहाँ जिउ कक्रिसक्यो। ओए लुगा त माका अरू मसँग त हिमालमा लाउने लुगाहरू पनि त त्यस्तो पो लगाएर आउनु पर्ने रहेछ कि यार। केटा हो, कुन ठाउँ आइपुग्यौँ हौ? धनकुटा जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद अरे। हन निषेधित क्षेत्र रहेछ। अब चाहिँ हामी लगभग बसन्तपुर इन्टर गऱ्यौँ जस्तो लाग्न थाल्यो क्या मलाई,
छैन होला।
त्यस्तै त्यस्तै भाइब्स आयो। के रहेछ यो ठाउँको नाम? ल केटा अगाडि यसो बोर्ड पढौँ होइन, अनि भन्छु म तपाईँहरूलाई। तेह्रथुम आइपुग्यौँ जस्तो यस्तो छ है हुस्सु चाहिँ, कति भन्नु है यस्तो छ हुस्सु त भनेर, अघिदेखि त हुस्सु नै हुस्सु देखाउँदै आएको छ। खतरा ठाउँ रहेछ यार यहाँ पनि।
अलिकति होइन, धार्मिक सार्मिक भन्दा नि त्यो पहिलादेखिको हाम्रो के भन्छ इतिहाससँग जोडिएको कुरा त्यस्तै लाग्यो मलाई। त्यो राजा साजा पृथ्वीनारायण शाहहरू बसेको मूर्ति जस्तो लाग्छ
यहाँको मन्दिर छ
मलाई। त्यस्तो ठाउँहरू चाहिँ ओभर घुम्न मन लाग्छ क्या, ऐतिहासिक। खतरा हो नि हाम्रो देश पहिला त, अहिले पो चुतिया केपी ओलीहरूले गरेर कसैले भन्दैन त बाहिर पनि। नत्र त मुला पहिला त ओभर खतरा थियो यार हाम्रो देश, थाहा छ तँलाई?
पार्टी भएर टिकटक।
टिकटक डिलक्स के हो, के के डिलक्स त यार। बाटोमा बाइक लिएर मात्र हिँड्नु भयो केटा हो, के के देखिन्छ देखिन्छ क्या। अब ओभरटेक हान्नुपर्ने हुन्छ होइन, साइड दिन्छ कि दिँदैन हेरौँ। दिँदैन यार साइड त, त्यही पनि हामी जित्न आइहाल्छ हामीलाई। ओए समातेमा
अहिले खोइ त कराइनस् छैन अहिले त।
अनि बुझ्नु पर्दैन, झन्डै उछिटेको अहिले पनि केटा हो। हेर्न त पनि हेर्नुपर्ने हुन्छ, दुईजनै सतर्क हुनुपर्ने हुन्छ क्या बाइकमा हिँडेपछि यार। पछाडिको मान्छे मात्र भयो हुँदैन। अब म कुदाउँदा कुदाउँदा निदाएँ भने पनि होइन, तैँले मलाई उठाएर ओइ भन्न चाहिँ सक्नु पऱ्यो क्या, अनि मात्र हो क्या। अगाडिको मान्छेको भरमा मात्र चाहिँ कुदेर हुँदैन रहेछ है केटा हो बाइकमा। म चाहिँ पछाडि बस्दिनँ कहिले प्रायः, तर लडाएको नि त्यस्तो सजिलो त लडाउँदिनँ हौ म यार, होइन त? त्यस्तै केही दसैँले लेख्नु परेको हुन्छ म लड्न यार। गाइज खतरा ठाउँ आइपुग्यौँ, अब चाहिँ सायद हामी म्याङलुङ आइपुग्यौँ जस्तो लाग्यो क्या मलाई।
कता चेकिङ हुन्छ
चेकिङ होस् न त, के भयो त?
यतै होला।
ल है, के भनेको छ त, केही लेखेको छैन, छैन लेखेको चाहिँ केही, तर नजारा चाहिँ दामी छ है केटा हो। आचु चु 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 क्याफे एन्ड लज रहेछ, अलिकति तल होला चेकिङ। चेकिङ भयो भने के बाल भयो र हामीसँग लाइसेन्स छँदैछ, ब्लु बुक छँदैछ, बाइक कन्डिसनमा छँदैछ होइन। एउटा साइड लाइट मात्र छैन पहाडीको, त केही मतलबै हुँदैन। ल है गाइस, ओइ कहाँ म्याङलुङ त पहाडी पो हो क्या?
ए हो, यो अगाडि न, त्यो अगाडि
अझै अगाडि चाहिँ हो म्याङलुङ? ए बसन्तपुर कटेरै जानुपर्ने हो। ए त होइन सोधौँ त, म त पहाडी हो जस्तो लागेको थियो यार।
सोधौँ न अब यताउति। के हो यो, के हो यो?
बसन्तपुर हो क्या यो?
त्यो भन्नु सोधौँ न कसैलाई।
होइन दाइ सुन्नु न, म्याङलुङ कता पऱ्यो?
यो बाटो सिधै अगाडि जाऊ, पर जिरो उँभो छ।
हजुर कति मिनट जति लाग्छ अब हामीलाई? कति मिनट जति लाग्छ?
40 मिनट जति।
त्यत्रो टाढा है अझै? हस् धन्यवाद दाइ।
12 बजे ठ्याक्कै पुगिजान्छ।
ए पनौती, म त बसन्तपुरदेखि नि ओर भन्थेँ भनेको थिएँ नि त। ए ल है केटा, बसन्तपुरदेखि नि अझै टाढा रहेछ यार म्याङलुङ भनेको चाहिँ।
12 ठ्याक्कै बज्छ भने त।
ए बसन्तपुर त तल ल्याइपुऱ्याएकै हो त मैले एकैछिनमा। हो क्या केटा, होमस्टे जाने बाटो चाहिँ होइन, तपाईँहरू बसन्तपुर आउनुभयो भने होमस्टे बस्न चाहनुहुन्छ भने चाहिँ यता जानु होला,
यो के भन्यो
यतै होला यार बाटो त, यताबाट त होमस्टे जाने बाटो हो।
यताबाट
अङ्कललाई सोध्ने, अङ्कल म्याङलुङको बाटो यतै पऱ्यो?
यही जाने, तल्लोबाट जाने, त्यहाँ ठुलो राइट साइड जाने, राइट साइड चाहिँ तिन जान्छ।
यताबाट ले राइट। हस् धन्यवाद। हुन्छ। ए तिनजुरे र म्याङलुङ छुट्टिने रहेछ नि त। ए केटा मलाई यो कुरा चाहिँ थाहा थिएन यार, म त बसन्तपुर भन्दा ओर भन्थेँ म्याङलुङलाई। ल है ल है, यहाँबाट चाहिँ छुट्टिने हो जस्तो छ केटा हो होइन। तिनजुरेको लागि तपाईँहरू माथि जानुपर्ने हुन्छ, म्याङलुङ चाहिँ यताबाट हो जस्तो लाग्यो है।
म्याङलुङ यतै हो, लेखिरहेको छ highway to Manglung.
लेखेको छ way to Manglung mid hill highway. ल है ल है केटा हो, let's go. के रहेछ यार यहाँ, घर हो कि के हो यो? त्यो त होइन, होइन त घर त होइन, यस्तो कार्यालय सार्यालय त्यस्तै केही हो कि।
त्यो पुजारी होला
यता त म पनि आएको थिइनँ यार अहिलेसम्म, यता चाहिँ आएको थिइनँ भाइ म।
तिनजना चाहिँ गएको
तिनजुरे त कति गएँ गएँ कति कति नि, यता चाहिँ आएको थिइनँ क्या म। ल है केटा, यो मेरो पनि नयाँ अनुभव हो होइन। म्याङलुङसम्मको टक्क आज देख्नुहुनेछ भ्लग। म्याङलुङदेखि पनि फेरि हामी घुम्न जान्छौँ, फेरि तिनजुरेतिर पनि जान सक्छौँ होइन।
फर्किने टाइम खसेर गएको त।
म्याङलुङमा त्यस्तो घुम्ने ठाउँ छैन, यही हो नजारा होइन। अब जाँदा जाँदै बाटोमा अझै के के छ हेरौँ। आधी घन्टाको बाटो, 45 मिनटको बाटो छ अझै। त्यो चाहिँ खाली हुने रहेछ यार, त्यस्तो केही नहिँड्ने रहेछ क्या यताको बाटो। ए सजिलो यार, गाडीहरू पनि त्यस्तो नहिँड्ने, बाटो पनि फराकिले होइन, यतिको ठुलै।
धेरै।
ल है ल है केटा, मलाई त यता पो मन पऱ्यो त यार। ओइ म त यता पो बस्थ्यौँ कि अब पछि घर बनाएर होइन। कसम क्या, अब उता इटलीमा बस्ने बानी छ नि त होइन, त्यताको पैसा खर्च अरे यताको के के गर्न पाइन्छ भन् त।
यता त राज गरेर बसिन्छ क्या, त्यही भएर अनि मलाई टक्कसँगले बस्न चाहिँ टक्क पहाड नै मन लाग्छ यार। केटा हो होइन, तपाईँहरूलाई कहाँ कहाँ मनपर्छ बस्न? तराईमै खुसी हुनुहुन्छ कि एसी ल्याएर पहाडको भइहाल्छ नि अनुभव भन्ने लाग्छ कि तपाईँहरूलाई होइन? पहाडमै घर बनाउन मन लाग्छ, यसो भन्नु है कमेन्टमा। बदन में सितारे लपेटे हुए वो जाने कब किसे। यो यहाँ कुन मन्दिर रहेछ है केटा हो, दामी। यो ठाउँले त मोहन नै लगायो त यार। म्याङ्लुङको एउटा राम्री केटी खोजेर यतै बस्नुभयो क्या हो। हेर्नु न यार सिन चाहिँ होइन, ओए फ्रेस भयो यार दिमागै। म्याङ्लुङको पनि देखाइदिउँ है बिरालोको नजारा। कता यता होइन?
यतै हो।
ल है बिरालो केटा हो, देख्न सक्नुहुन्छ। यहाँ म्याङ्लुङ आउँदा आउँदा चाहिँ के अरे मोबाइलको चार्जै सक्यो क्या केटा हो, त्यही भएर उताबाट आउँदाखेरिको बाटोको भिडियो चाहिँ भएन होइन। अब यहाँबाट जाँदाखेरि बनाउने उताको बाटोको। अब तपाईँहरूलाई यसो म्याङ्लुङ बजार डुलाइदिने हो।
यता यता।
कताबाट? यताबाट है। ल है केटा हो, देख्न सक्नुहुन्छ है। के छ यहाँ? लिम्बुवान चोक रहेछ। यस्तो छ है म्याङ्लुङ बजार। म्याङ्लुङ बजारको गल्ली नै होला है, बजार त होइन नि यो। म्याङ्लुङ बजारै भन्न मिल्यो कि गल्ली? ओइ मा, अगाडि पनि हेर्नुपर्ने हुन्छ होइन केटा हो, पहाडी मात्रै हेरेर बोलेर हुँदैन रहेछ। अलि उछिटेर उहाँ पुग्यो भने त सिधै इटरीको बुढी खोलामा। है दामी छ है, तर चिसो त छैन है त्यस्तो अहिले, अब एकछिनमा हुन्छ होला। है केटा हो, दामी छ है नजारा। के हो? हुँदैन त, लिम्बूहरूको हो।
त्यही हो।
अघिको के अरे त्यो बिरालोको उयो थियो नि मन्दिर हो, त्यो मन्दिर चाहिँ डुलाउन मन लाग्यो यार मलाई। बिरालोको मन्दिर कहाँ जहीँ तहीँ हुन्छ त? कताबाट थियो बाटो? बाटो
यो होला, यो बिरालो मन्दिर यतै छ।
र जाउँ न हेरौँ, यसो यसो टुर हान्ने हेरौँ न के छ र। ल है केटा हो, नजारा त राम्रै रहेछ यताको पनि। अहो आज अन्तिम है लाखे मार्ने दिन। ए यहाँ छ नि त महोत्सव है केटा हो, ल देख्न सक्नुहुन्छ। यो कुन ठाउँ अरे? म्याङ्लुङको महोत्सव आज भइरहेको रहेछ यार।
म्याङ्लुङकै।
कस्तो सही दिनमा ठ्याक्क भिडियो बनाउँदै आएछु यार। ल है केटा हो, यता देख्न सक्नुहुन्छ नजारा। त्यस्तो राम्रो त छैन होइन, तर ठिकै है यतिको पहाडमा यस्तो माथि। भरे चाहिँ भित्रैबाट डुलेर देखाइदिनुपर्छ जस्तो छ होइन। ल है केटा हो, यस्तो छ है। के गर्ने हो, फर्काउने के त जाने? यता माथि जाउँ न, माथि गएर अपलोड हान्ने हो भिडियो। भिडियो अपलोड हान्न हो नि त हिँडेको त मेन त यार। त कस्तो क्या स्लो यार नेट केटा हो, नेटले त हुँदै भएन क्या, डाटाले पनि हुँदै भएन होइन। अब यहाँ माथि डाँडामा फास्ट चल्छ होला, टक्क डाटा खोलेर गर्ने हो। कस्तो बाइक बेला बेला के हुन्छ आफै बढाइदिन्छ यार, मैले होइन है त्यो। कि तँलाई के लाग्यो?
आफै अटोमेटिक।
अटोमेटिक हुन्छ क्या बेला बेला, यसो केटी देख्ने बित्तिकै।
ओवर एक्टिङ की औलाद, मेरे को बराबर होता नहीं क्या बोलने को?
ल है केटा हो, यहाँ के हुँदैन।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए।
तेह्रथुम वितरण केन्द्र विद्युत प्राधिकरण रहेछ यहाँ। भिडभाड छ त हौ आज, के भएछ हौ यहाँ? ल गाइज, यता भनेको अननोन ठाउँ डुलाउँदैछु है आज होइन, कोही डुलेको छैन होला अरे त, यताकै मान्छेहरू मात्र होला डुलेको भनेको, त्यो पनि यता घर भएको मान्छेहरू।
नत्र त कहाँ इटहरीको मान्छेहरूले यस्तो डुलाउँछन् त यार। ल केटा हो, दामी छ यो ठाउँ। धेरै बाजे के धेरै भित्र पऱ्यो त यो ठाउँको नाम के हो?
यो म्याङ्लुङै हो।
म्याङलुङ कतिमा पऱ्यो?
2 नम्बर यो, अनि परतिर 1 नम्बर।
हजुर। ए अनि केही अगाडि गयौँ भने केही छ घुम्ने ठाउँ हाम्रो लागि?
ए परै घुम्ने रमाइलो हेर्ने भने सल्लेरी जङ्गल हेरेर आउने भने पर पम्प छ, पेट्रोल पम्प होइन,
पेट्रोल पम्प आउँछ पर, पेट्रोल पम्प।
हजुर
त्यहाँ हेरेर आउन रमाइलो छ, राम्रो छ।
हुन्छ।
कहाँ हो भाइ घर?
हाम्रो त इटहरी तल।
इटरी कहाँनिर?
इटहरी के थाहा छ?
अब थाहा त के, अब त्यहाँ
इटहरी हाम्रो 2 नम्बर पशुपति चोकमा पऱ्यो मेरो चाहिँ।
पशुपति चोकमै हो।
हजुर।
ए हाम्रो पनि छ इटरीमा, हाम्रो पनि घर घरै।
अनि तपाईँहरूको चाहिँ यतै घर कि के?
हाम्रो जन्मथलो चाहिँ यहीँ हो होइन, अहिले पछाडि हामी चाहिँ किनमेल गरेर चाहिँ त्यता गरेका छौँ, किनेका छौँ,
हजुर। ए उता पनि जोड्दै हुनुहुन्छ?
जोडिसकेको छौँ।
ए ल ठिक छ। होइन बिस्तारै झर्ने हो, हामी अगाडि झऱ्यौँ, अब तपाईँहरू बिस्तारै झर्दै गर्नु।
अनि पहाड चाहिँ कहाँ हो पहिले?
पहाड हाम्रो धनकुटा।
धनकुटा कहाँ? यता डाँडा गाउँतिर कता?
त्यो त थाहा भएन, त्यो त हामी त धेरै अगाडि झरेको अरे।
ए तलै जन्म तलै जन्मै उता हो आफ्नो?
हजुर। अँ इटहरीमै जन्मे।
ए ल
हुन्छ बाजे, लाग्यो।
घुम्नै जा, यो रोटै रोड जाने रमाइलो छ।
हस्। अङ्कलले कता भन्नुभयो बाटो चाहिँ होइन, सिधै भन्नुभयो, सिधै त सिधै हिँड्यौँ, कहाँ पुग्ने हो यार।
त्यही भएन अब।
उता पनि अर्को बाटो थियो। अलिकति अगाडि गएर यसो फर्किनु भयो ल।
बाटो छैन कि हो?
हँ
हुन्छ।
मुनि जाने त कहाँ हुन्छ त, मुनि त सिधै माथि जानको लागि मात्र हो। ए यता त
त्यही त भनेको।
घर होला त्यहाँ त, एउटा घर, एउटा घरको लागि बनाएको बाटो जस्तो छ। अनि केटा हो यस्तो हुन्छ हाम्रो पहाडमा यार। अब त्यहाँ पिच बनाउनु पऱ्यो भने के एउटा घरको लागि पिच बनाइन्छ होला त ओलीले, ओली सरकारले? यति मात्र पिच बनेको रहेछ क्या, जे होस् होइन। ठिक छ ठिक छ। कहाँबाट हिँडेको भाइ तिमी चाहिँ? ल है घाँस काट्न हिँडेको अरे भाइ चाहिँ। केटा हो दामी पिच बनेको रहेछ यार यस्तो भित्र पनि होइन, तपाईँहरूले सोच्न सक्नुहुन्न क्या। अघि अङ्कलहरूले हामीलाई यतै भनेको र जा भनेर
होइन होला।
होइन, कता भन्नुभएको त कता आइपुग्यो केटा हो। जस्तो भए पनि होइन, तपाईँहरू नडुलेको ठाउँ देखाउनु त हो नि मेरो लक्ष्य भनेको। लक्ष्य चाहिँ म पुरा गर्छु क्या। यस्तो छ है भित्र पहाडको भित्र। ओइ के हो यो, खानेकुरा हो?
होइन खानेकुरा खान्छ के हो र यो?
हो जस्तो लाग्यो, खानेकुरा हो जस्तो लाग्यो क्या।
खै एउटा छेउमै छ, म ल।
हेर त, हो क्या हो क्या, मा
अनि म खान्छु एक मिनटपछि। खाता खोला, त्यसपछि एक मिनटपछि म खान्छु।
खै डर लाग्यो यार। खानेकुरा जस्तो लागेको थियो होइन केटा हो। ल तपाईँहरू भन्नु है यो खानेकुरा हो कि होइन, खाइरहँ हामीले चाहिँ होइन, थाहा छैन केही पहाडे परिएन, मरियो भने अलिक गिद्दी हो।
फेरि बनाएको कि
केटा हो कहाँ आइपुग्यौँ यार हामी, यही हो कि क्या हो फुटबल मैदान भनेको?
कहाँ हुन्छ यस्तो? अझै उता होला।
के हो यो हुन चाहिँ यस्तो भित्र यार, पेट्रोल पम्प होइन यस्तै
यो बाटो त अस्ति पहिला आएको जस्तो लाग्छ।
बाघ आउँछ यो बाटो, यो कहाँ भित्र हो के हो?
यस्तो यस्तो ठाउँ यस्तो
म्याङलुङ नगरपालिका रहेछ यार यहाँ। केटा देख्न सक्नुहुन्छ है, नगरपालिका म्याङलुङको।
अहिलेको ठाउँ पुगेको थियो त आउँछ।
यताबाट उतै निस्किन्छ जस्तो छ यार फेरि घुमेर होइन। ठिकै छ, एक राउन्ड घुमियो होइन म्याङलुङको। केटाहरूलाई कस्तो लाग्यो यो म्याङलुङ? हाम्रो नेपालमा रहेको पूर्वी भागको पहाड हो यो चाहिँ। भित्रभित्र डुलाउँदैछु म चाहिँ तपाईँहरूलाई सबलाई। कहाँ आइपुग्यौँ पुग्यौँ खै कहाँ पुग्ने यहाँबाट त, अनि कहाँ अर्कै उयो ठाउँ पुग्यो भने, अर्कै ठाउँ पुग्यो भने
अर्को बाटो होला ऊ अहिले होइन, त्यही होइन।
यही हो र अघि हामी आएको।
माथि होला जस्तो लाग्छ।
खै कुनि है, हेरौँ है केटा हो, सोध्नु पर्ने हुन्छ यार नत्र। म्याङलुङ चोक निस्किन्छ यताबाट, कति टाइम लाग्छ? ल ल ल ल ल केटा हो, म्याङलुङ चोक 15 मिनट अरे। कताको बाटो कहाँ आइपुग्यौँ केही थाहा छैन यार।
भनेको मात्रै हो त्यो भाइले लाग्दै
होइन भन्नु होला नि अब जेसुकै होस्।
आइसक्यो।
ए म्या किया फुच्चेहरू के भएको यार, जिस्किन्छ त। ए तर म्याङलुङ चोक निस्किन टाइम लाग्छ नि त मुला। म्याङलुङ चोक सोधेको हो नि त मैले त।
टुडी भनेको अघि।
ल केटा हो, देख्न सक्नुहुन्छ यहाँ फेरि आइपुग्यौँ यार कन्सर्ट मेला होइन, सही छ है। के हो ट्राफिक सर हिटमा हो। मैले यही मन्दिर देखाउने भनेको क्या अघि चाहिँ बिरालोको अब मन्दिर को कोले देख्नु भएको थियो होइन। यो चाहिँ हाम्रो नेपालमा यस्तो पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले चाहिँ। है म्याङलुङ देवी, म्याङलुङ देवी अरे बिरालो हो कि क्या हो म्याङलुङ देवी? सही हो, बिरालोको रूपमा आउनुभयो होला नि त होइन म्याङलुङमा। सही देख्यो यार उतापट्टि सिन हेर्न। केटा हो टक्क यहाँबाट यता जानुपर्ने हुन्छ हामी चाहिँ होइन। ऊ यहाँनिर चाहिँ अफरोड छ क्या, तर त्यसले चाहिँ अलिकति गिटी गर्छ। ओए कस्तो यहाँ फेरि ओह्रालो। ल है केटा हो, कस्तो लाग्यो आजको भ्लग तपाईँहरूलाई होइन केटा हो? आजको भ्लग यति नै हुनेछ। टक्क तपाईँहरूको धारणा लेखिदिउँ है कमेन्टमा, यसो साथ सपोर्ट देखाइदिउँ, अलिअलि माया पनि है केटा हो। ल अब यस्तै यस्तै भयो होइन आजको। बिस्तारै अब उता टुम्लिङटारको अलिअलि सिन अनि उताको देखाएर म आजको भ्लगलाई इन्ड गर्छु है केटा हो। ओए अफरोड, ओए के हो यार, उयो कडक गर त यार, सकअप पनि जान आँट्यो कि क्या हो बाइकको, त्यस्तै फिल भयो यार मलाई त। ओए ल है केटा हो, एक राउन्ड हानेर आइपुग्यौँ है। ल है केटा हो, यहाँ छ अनि देख्न सक्नुहुन्छ बिरालोको मूर्ति, बिरालोको भगवान् बिरालोको मूर्ति के के हो के के यार, बस्छस् ल।